प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ भैँसीमय भ्रमण भयो क्या सर। अहिले त हेर्नु कति साना कुरामा हामी अल्झिरहेको छौँ क्या, भैँसी कि राँगो भन्ने विषयमा अल्झिरहेका छन् नेपाल अहिले।
हो यो यस्तो
प्रधानमन्त्रीले उपहारमा भैँसी लिएर आए, ए भैँसी होइन रहेछ राँगो लिएर आए, यो हाँसउठ्दो कुरा हो नि होइन सर?
होइन, यो त हाँसउठ्दो कुरा हो, यो नियमित प्रक्रियाबाट आउनु पर्थ्यो।
हो,
अब तपाईँले यो संसदमा उठ्यो भन्नुभयो नि, आजकल संसदमा जे कुरा पनि एउटा उठ्छ होइन, अनि त्यहाँ त्यसको प्रतिवाद जवाब दिनुभन्दा चाहिँ अब सभामुखलाई हटाउनुको लागि फेरि नाराबाजी हुन्छ
नौला जै गरिरहेका छन्, दादागिरी भनेका छन्, उफ्रेका छन् सांसदहरू क्या तिनीहरू। अनि के के भएको छ यो रमाइलो पो छ त अहिले त, जाने झगडा गर्ने भत्ता पचाउने हिँड्ने जस्तो पो देखियो त।
होइन। तपाईँको संसदमा चाहिँ एउटा महत्त्वपूर्ण विषयमा गहिरो गन्थन मन्थन गरेर त्यहाँ समितिहरू बनाएर छलफल हुने भन्दा पनि
प्रचण्ड भारत गएर यो चिज पायो भनेर आज हामीले सम्झिनुपर्ने कुरा छैन, बरु लाज हुने हाँस उठ्ने कुरै बढी छ होइन त सर?
छैन।
तपाईँलाई पनि त्यही लागेको छ?
निश्चित रूपमा तपाईँले भने जस्तै अब हाँसोको पात्र नर्तकी नाचेका छन्, भैँसी आएको भनेको छ।
आउँदाखेरि भैँसी लिएर आए,
प्रचण्ड चाहिँ भारतप्रति कम्फर्टेबल हुन हिँडिराख्नु भएको छ र यो अहिले पछिल्लो गतिविधि यी जम्मै हँसी मजाकको पात्र हुनलाई त्यो कम्फर्टेबल रूपमा उहाँले सबै स्वीकार्नु भएको चाहिँ हामी पनि देख्छौँ।
हेर्नु त देश एउटा फ्लोमा बग्नुपर्छ।
ठिक छ, धेरै बोले।
ल ल ओके ओके, ल सुरु गर्छौँ है सर। ल एउटा महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
सर अब संसदमा एउटा उपद्रव मञ्चन भइराखेको छ अहिले हामी कुराकानी गर्दै गर्दाखेरि होइन, यहाँ एउटा भैँसी काण्ड आयो। जब प्रधानमन्त्रीले भारतबाट आउँदाखेरि भैँसी हो कि राँगो उपहार लिएर आयो, त्यो विषय संसदमा पनि प्रवेश गर्यो र एकजना रासोपाका संसदले बोले, शिशिर खनाल भन्नेले प्रचण्ड चाहिँ प्लेन चढेर आउलान् भनेको भैँसी चढेर आयो भने पछाडि सत्तापक्ष प्रतिपक्ष मारामारको अवस्था, संसदको रेकर्डबाट हटाउनु पर्ने नहटाउनु भन्ने यस्तो गाईजात्रा किन देखिँदैछ आजभोलि संसदमा? हरेक दिन जस्तो हरेक विषयबाट संसदको रेकर्डमा राख्ने कि हटाउने, भैँसी जलरी राँगो यस्तो काण्ड छ अहिले संसदमा। तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, योभन्दा अगाडिको संसदमा सांसदहरू जसरी बोल्न राम्रो नजानेर एउटा गाई जात्रा देखाए, अहिले चाहिँ सब एक से एक बोल्न जान्ने छन्। नयाँ पार्टीका सांसदहरू पनि पढे लेखेका बोल्न जान्ने छन् र अहिले जसरी एउटा माहौल बनाएको छ, यसले गर्दा हेर्नुहोस् यहाँ चाहिँ अब प्रधानमन्त्रीको भारत भ्रमण नै एउटा भ्रमणको लागि भ्रमण हुन्छ भन्ने हामीले पनि भनिरहेका थियौँ।
प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ भैँसीमय भ्रमण भयो क्या सर अहिले त। हेर्नु कति साना कुरामा हामी अल्झिरहेको छौँ क्या, भैँसी कि राँगो भन्ने विषयमा अल्झिरहेका छन् नेपाल अहिले।
अब हेर्नुहोस्, नेपाल पछिल्लो समय एउटा कृषि प्रधान देश भइकन यो चाहिँ एउटा नियमित प्रक्रियाबाट भारतसँग सहयोग लिनुपर्ने चिजहरू होइन। अब प्रधानमन्त्री जाँदा के के न उपलब्धि गर्छन्, सीमा विवादको लागि चाहिँ एउटा वार्ता गर्न पहल गर्नुहुन्छ अथवा चाहिँ तपाईँको यो अहिले जुन अब नागरिकता विधेयक पास गरेर जानुभयो, यसले गर्दा उहाँ आफै आलोचित त हुँदै हुनुहुन्थ्यो। त्यसमाथि त्यहाँबाट पाएको उपलब्धि के भन्दा हेर्नुहोस्, एउटा पारवाहन सन्धि चाहिँ त्यो भारतले आफूलाई पुनरावलोकन गर्न चाहन्थ्यो, त्यो एउटा भए बाहेक जसरी यो उपहार चाहिँ ल्यायो, यसले सामाजिक सञ्जालदेखि या हामीलाई पनि एउटा हाँसउठ्दो र विडम्बनापूर्वक के छ भन्दा यहाँको नागरिकता बुझाएर प्रधानमन्त्री यहाँ चाहिँ जस्तो राजनाथ सिंहले चाहिँ 1 करोड जति भारतीय चाहिँ व्यक्तिहरू नेपालमा छन्, तिनको इन्ट्रेस्ट हामीलाई छ भने केही समय अगाडि सार्वजनिक सञ्चार माध्यममै आइरहेका बेलामा उहाँ चाहिँ भारत जाँदा गिफ्ट लिएर जानुभयो। उताबाट गिफ्ट के लिएर आउनु भने एउटा नियमित प्रक्रियाबाट आउनुपर्ने चिज अब भैँसी राँगो जस्तो भयो भने त यो हाँसोको पात्र, यो मजाक हुनु स्वाभाविक हो र होइन।
भने यो हाँसउठ्दो कुरा हो।
यो यस्तो
प्रधानमन्त्रीले उपहारमा भैँसी लिएर आए, ए भैँसी होइन रहेछ राँगो लिएर आए, यो हाँसउठ्दो कुरा हो नि होइन सर?
होइन, यो त हाँसउठ्दो कुरा हो, यो नियमित प्रक्रियाबाट आउनु पर्थ्यो।
हो,
अब तपाईँले यो संसदमा उठ्यो भन्नुभयो नि, आजकल संसदमा जे कुरा पनि एउटा उठ्छ होइन, अनि त्यहाँ त्यसको प्रतिवाद जवाब दिनुभन्दा चाहिँ अब सभामुखलाई हटाउनुको लागि फेरि नाराबाजी हुन्छ। यो त एउटाले अर्कोलाई जबरजस्ती प्रक्रियामा ल्याउँदैछ। कसैले केही बोल्न साथ त्यहाँ पायो भने समातेर फेरि अर्कोले संसद अवरुद्ध गर्ने। र अब हेर्नुहोस्, यो सीमा नागरिकताको विषयमा अथवा प्रधानमन्त्रीको भ्रमणको विषयमा अहिलेका सांसदले जवाब खोज्नु त्यो स्वाभाविक हो, प्रधानमन्त्रीले स्वाभाविक जवाब दिनुपर्छ। अब त्यहाँ चाहिँ अब एउटा कानुन विपरीतका अथवा
होइन स्कुलमा बच्चाहरूको झगडा परे जस्तो देखिन्छ भनेको तथा र मच्छर त्यहाँ तथा नाम गरिरहेका छन्, हानौला जै गरिरहेका छन्, दादागिरी भनेका छन्, उफ्रेका छन् सांसदहरू क्या तिनीहरू। अनि के के भएको छ यो रमाइलो पो छ त अहिले त, जाने झगडा गर्ने भत्ता पचाउने हिँड्ने जस्तो पो देखियो त।
होइन, तपाईँको संसदमा चाहिँ एउटा महत्त्वपूर्ण विषयमा गहिरो गन्थन मन्थन गरेर त्यहाँ समितिहरू बनाएर छलफल हुने भन्दा पनि एउटा प्रतिपक्षले सत्तापक्षलाई आक्रमण गर्छ र सत्तापक्ष प्रतिपक्षलाई आक्रमण गर्ने हिसाबले जसरी प्रस्तुत भएको छ, यसले गर्दा चाहिँ यो संसदले पनि 5 वर्ष कार्यकाल यस्तै हँसी मजाक र यस्तै चाहिँ तमासा देखाएर बित्छ भन्ने एउटा देखिन्छ। र अर्को यिनीहरू राष्ट्रिय एउटा महत्त्वपूर्ण कार्य गर्न अथवा देशलाई आर्थिक विकास अथवा चाहिँ तपाईँको महत्त्वपूर्ण निर्णयहरू प्रति संवेदनशील छैनन् र एउटा सत्तापक्ष र प्रतिपक्षको हिसाबमा मात्रै संसदमा प्रस्तुत भइरहेका छन्। र यहाँले अहिले भन्नुभयो चाहे जलहरी काण्ड आओस् चाहे यस्ता प्रकरण आओस्, यी कुरा उठाउँदा त्यसको जवाब दिएर यसको चाहिँ एउटा चित्तबुद्धो हिसाबले निरूपण हुनुपर्ने विषयहरू अब संसदको रेकर्डबाट हटाएर संसदहरूलाई नै बोल्न नदिने जस्तो त्यो स्थिति सिर्जना हुनु चाहिँ यो राम्रो र सुखद सङ्केत होइन।
जस्तो राजसभाका सांसदले प्रधानमन्त्री भारतबाट आउँदाखेरि भैँसी चढेर आउनुभयो भन्ने त्यो त अलि अमर्यादित शब्द हो कि त्यस्तो कुरा बोल्न पाइन्छ सर? तपाईँलाई चाहिँ के लाग्छ? त्यो अभिव्यक्ति स्वतन्त्रता हो कि अराजकता हो?
अब यस्तो हेर्नुहोस्, यस्तो छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा छाडा शब्द त बोल्न पाइएन होइन, मर्यादित हुनु पर्यो।
मर्यादित हुनु पर्यो नि सांसदहरू त।
प्रधानमन्त्रीलाई भैँसी चढेर आउनुभयो भन्ने बाहिर गफमा भन्न मिल्यो होइन, अब संसदमै भन्दा त त्यो संसदीय मर्यादा विपरीत होला
जे होस् अलिकति मर्यादा विपरीतको कुरा त हो त्यसो भए त्यो होइन त।
होइन। अब त्यो त संसदले त्यो नभए त सभामुखले रेकर्डबाटै हटाउनु हुन्छ।
होइन, प्रधानमन्त्रीले पनि भन्नुभयो नि त मलाई सबैले अहिले भैँसी चढाइदिएछन् भनेर उहाँले पनि भन्नुभयो नि त। प्रचण्डले भनिसके पछाडि मात्रै शिशिर खनालले बोले क्या यो कुरा।
ए अब
त्यो उहाँले चाहिँ बोल्न मिल्छ त? प्रधानमन्त्रीले चाहिँ आफूले चाहिँ बोल्न मिल्ने अरूले बोल्न नमिल्ने भने जस्तो भयो कि
यसमा चाहिँ अब प्रधानमन्त्रीको ध्यान आकर्षण भएको रहेछ होइन, अब उहाँले त्यो बुझ्नु भएको छ, यो चाहिँ यसको लागि चाहिँ प्रधानमन्त्रीजी धन्यवादको पात्र हुन्छ। तर उहाँ उप चाहिँ यो विषयले एकदम खिसी टिउरी र हँसी मजाक चाहिँ भएको छ। अब यो स्वाभाविक प्रक्रियाबाट आएर यो भारत भ्रमणको बेला नआएको भए चाहिँ यो बहुत राम्रो हुन्थ्यो।
सर। अनि यो भारत भ्रमणमा पनि के के भएको थियो? जस्तो तपाईँको जाँदाखेरि एयरपोर्टमा राज्यमन्त्रीले स्वागत गरिन्, अनि त्यो फेरि नृत्यङ्गनाहरूले त्यो आमा समूह जस्तो के हो त्यो त्यहाँ नाचिराखेका छन्, यहाँ त एकदम गार्ड अफ अनर दिएको यस्तो पो देखिन्थ्यो त पहिला पहिला प्रधानमन्त्रीहरू जाँदाखेरि सेनाले चाहिँ दिइराखेका हुन्थ्यो, अहिले त महिलाहरूले चाहिँ नाचगान गरिराखेका छन्, जाँदाखेरि भैँसी उपहार दिइराखेका छ। यो कुटनीतिमा अर्थ हुन्छ नि यस्ता कुराहरूले। हुन त हामी कुटनीतिक विषयमा छैनौँ, तर पनि यसो हेर्दाखेरि के गरे होला जस्तो चाहिँ तपाईँलाई पनि लागेको छ।
हेर्नुहोस्, यो भारतले आफूले मन परेका नेतृत्वलाई अलिकति कूटनीतिक रूपमा मर्यादा दिने क्रम तपाईँको त्यो पहिल्यैदेखि गरेको छ र उसले मन पराएन अथवा चाहिँ प्रचण्ड आफै जबरजस्ती रूपमा भारत भ्रमण चाहन्थे र त्यो भ्रमण गएका हुन् भन्ने पनि यसले देख्यो। र यो त तपाईँको त्यो नर्तकी नाच्नु होइन, तपाईँको हेर्नुहोस् अब एउटा सुरक्षा हिसाबले र तपाईँको प्रोटोकलको हिसाबले प्रधानमन्त्रीलाई सहायक विदेश मन्त्रीहरू पठाउनु होइन, यसले गर्दा चाहिँ प्रचण्डलाई कुनै न कुनै रूपमा भारतले अपमानित गरेको छ र प्रचण्ड आफै भारतमा पालित पोषित भएको भएर महत्त्व दिएको छैन भन्ने कुरा चाहिँ त्यो हामीले पनि देख्छौँ।
एक किसिमले अपमान भन्न मिल्यो यो कुराहरूलाई। भने उसले त्यो सङ्केत गरिराखेका छ नि त, उसको व्यवहारबाट चाहिँ म तिमीलाई कति मूल्य दिन्छु भन्ने कुराको एउटा सन्देश पनि दिइराखेका हुन्छ होइन त।
यो त
कुटनीतिमा यस्ता कुराहरू हुन्छन् नि,
हुन्छ, महत्त्वपूर्ण त्यसले राख्छ। अहिले तपाईँले भन्नुभयो जस्तो गार्ड अफ अनर नदिनु, त्यो पनि हरेक प्रधानमन्त्रीलाई दिया हुन्छ उसले होइन, त्यसले पनि यो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ एकदम ससम्मान भारतमा स्वागत भयो भन्ने पनि देखिएन।
अनर दिन पनि।
र हेर्नुहोस् अहिले पछिल्लो समय एउटा पारवान सन्धि नवीकरण बाहेक चाहिँ होइन, अब सीमा विवादमा नि खासै कुरा भएन होइन। अब त्यहाँ नक्सा राखेको विषयमा मैले भन्नुभयो भने ध्यानाकर्षण गराएँ भन्नुभयो, अब त्यो पनि त्यतिमै सीमित रह्यो। त्यस कारण यो भारत भ्रमणको उपलब्धि भन्दा पनि द्विपक्षीय सम्बन्ध सुधार भन्दा पनि व्यक्तिगत सम्बन्ध सुधार्न प्रचण्ड चाहन्थे र अब छोरीलाई नजिक राखेर गरेका गतिविधि पनि विवादित भयो, त्यस कारण विवादित भयो। त्यस कारण यो प्रचण्डले पछिल्लो समय विदेश प्रति जुन भारतप्रति विशेष झुकाव राखेर जान मात्रै खोज्नु र यो उपलब्धि खासै नहुनेले यो चाहिँ एउटा हँसी मजाकको पात्र पनि भयो र यसले राष्ट्रिय कूटनीतिमा पनि राष्ट्रिय उसमा पनि
भने यो देशको शिर उच्च हुने कुरा त कहीँ पनि भएन नि प्रचण्डको भारत भ्रमणमा होइन।
भएन भएन भएन
उनले आफ्नो परिवारको माहौल बनाए होला, छोरीलाई राम्रो एक्सपोजर दिए होला, तर यो देशले हेर्दाखेरि प्रचण्ड भारत गएर यो चिज पायो भनेर आज हामीले सम्झिनुपर्ने कुरा छैन। बरु लाज हुने हाँस उठ्ने कुरै बढी छ होइन त सर?
छैन।
तपाईँलाई पनि त्यही लागेको छ?
निश्चित रूपमा तपाईँले भने जस्तै अब हाँसोको पात्र नर्तकी नाचेका छन्, भैँसी आएको भनेको छ, एउटा त्यो हाँसोको
आउँदाखेरि भैँसी लिएर आए, भैँसी होइन रहेछ खासमा राँगो रहेछ कि सर, भैँसी होइन राँगो रहेछ।
रागो हो, त्यो एउटा चाहिँ कूटनीतिक गतिविधि अथवा देशहितका कुरा भन्दा पनि व्यक्तिगत र हँसो मजाकको भ्रमण जस्तो लागेको चाहिँ।
अरू समग्रमा अरू कुराहरू जस्तो सीमाका विषय जसरी उठ्ला भन्ने थियो, हाम्रो त सीमा समस्या प्रमुख छ नि त, त्यो कुरा त उठाएनन्, बरु लिपुलेख लिम्पियाधुरा पनि दिन्छु भन्ने खालको पो कुरा गरेर आयो त प्रचण्डले।
त्यो अन्तर्वार्तामा पनि देख्न सकिन्छ, एउटा टेलिभिजन अन्तर्वार्तामा उनले कुरा गर्दाखेरि भोलि चाहिँ बङ्गलादेशको मोडलमा हामी जान सक्छौँ, केमा जान सक्छौँ, फुलबारीको बाटो दिने हो भने लिपुलेख लिम्पियाधुरा दिन्छु जस्तो कुरा गरे। यो गर्न मिल्छ त सर?
हेर्नुहोस्,
यो विषय पनि अहिले पेचिलो रूपमा संसदमा उठाएको छ, यसमा माफी माग्न पर्छ कि पर्दैन प्रचण्डले भन्ने कुरा छ क्या?
हो सर्वप्रथम भारतले लिपुलेख लिम्पियाधुरा कालापानी विवाद मिचेर योभन्दा अगाडि बाटो बनायो र त्यो गरेपछि मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेँ। राष्ट्रिय माहौल पनि एकदम मैले मुद्दा हालेँ यो विषय,
तपाईँले मुद्दा पनि हाल्नु भएको थियो यो विषयमा सर्वोच्च अदालतमा, लिपुलेख लिम्पियाधुराको विषय राखेर।
यो विषयमा मुद्दा हालेर मैले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदा सर्वोच्च अदालतमा कूटनीतिक पहलबाट त्यो फिर्ता ल्याउनको लागि चाहिँ काम गरौँ, कूटनीतिक पहल गरौँ सरकारले भनेर आदेश मागेँ, परमादेश। सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई यो यसको जवाफ दिनुहोस् भनेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री भएको बेला यो हामी कूटनीतिक पहल गर्छौँ ल्याउँछौँ भन्नुभयो। त्यसपछि देशका जनता पनि सबै यो सीमा विवादमा एकत्रित भए, सडक आन्दोलन भयो, विपक्षीहरू सबै एउटा बाध्यतावश आएर एउटा चुच्चे नक्सासम्म सार्वजनिक भयो। त्यसपछि हेर्नुहोस् केपी ओली आफैले पनि त्यसमा पहल गर्न सक्नु भएन, अझ म भन्छु भारतले पनि वार्ता गर्न चाहेन होइन। त्यो कुरा अहिले पनि भारतले वार्ता गर्न चाहिरहेका छैन र अहिलेका पुष्पकमल दाहालले पनि त्यो त्यहाँ कुरा उठाएँ भनेर यहाँ जनतालाई दिग्भ्रमित पार्नु भएको छ। तर कुनै पनि ठोस परिणाम आउने गरी त्यो चाहिँ सीमा विवादको कुरा उठेको छैन। यो नउठ्नु चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीको भ्रमण चाहिँ औचित्यहीन हुन्छ र यो तर्फ चाहिँ सरकार
होइन, कुरा उठेन होइन, यता फुलबारीतिर जाने हो भने दिने हो भने हामी लिपुलेख लिम्पियाधुरा छोडिदिन्छौँ इन्डियालाई भन्ने कुरा पो उठाउनु भयो त। यसो गर्न मिल्छ त सर भन्ने कुरा, त्यो फिर्ता ल्याउने कुरा त गर्नु भएन, उसैलाई दिने कुरा चाहिँ गर्नुभयो नि त, यो गर्न मिल्छ त?
होइन होइन प्रधानमन्त्रीले आफै देशको भूभाग सार्छु भन्ने एउटा संस्थागत यहाँ बसेर राष्ट्रिय सहमति नभई होइन केही नगरी व्यक्तिगत रूपमा भनेर उहाँले भनेर त्यो दिने कुरा पनि होइन। अब भारतले चाहिँ त्यो क्षेत्र उपलब्ध गराउँछ भन्ने सुनिश्चितता पनि छैन। यसको त कार्यदल बनेर त्यहाँ छलफल भएर ठोस प्रस्तावहरू आयो भने यो कुरा स्वाभाविक हुन्थ्यो। अब यो प्रधानमन्त्रीले चाहिँ भारतलाई खुसी पार्न मात्रै भन्या र यहाँ जनतालाई चाहिँ म सीमा विवादप्रति कुरा गरेर आएँ भने देखाउन छारो हाल्न मात्रै भने जस्तो चाहिँ लाग्छ यो अभियान
भने यो कम्फर्टेबल सरकार भन्थ्यो प्रचण्डले, ठ्याक्कै त्यो कुरा भने चाहिँ यो रहेछ भनेर बुझ्नु पऱ्यो भने त। अब कम्फर्टेबल सरकार भन्थ्यो नि पहिला पहिला, कम्फर्टेबल सरकार यस्तै हुँदो रहेछ भनेर बुझ्ने हो जनताले कि कसरी बुझ्ने?
होइन। अहिले प्रचण्ड चाहिँ भारतप्रति कम्फर्टेबल हुन हिँडिराख्नु भएको छ र यो अहिले पछिल्लो गतिविधि यी जम्मै हँसी मजाकको पात्र हुनलाई त्यो कम्फर्टेबल रूपमा उहाँले सबै स्वीकार्नु भएको चाहिँ हामी पनि देख्छौँ।
हेर्नु त, देशको प्रधानमन्त्री एउटा देशको भ्रमणमा, सबभन्दा नजिकको छिमेकी देशको भ्रमणमा गएर आउँदा एउटा शान होस् न, यस्तो चिज गरेर आयो, ओहो हाम्रो प्रधानमन्त्रीको इज्जत भन्ने होस् न। जो नेपाली जनताले खिसीटिउरी गर्नुपर्ने स्थिति त यो त अलिकति राम्रो विषय त भएन नि त सर। प्रधानमन्त्री भनेर त सबैको प्रधानमन्त्री हो नि, तपाईँ हामी सबैको प्रधानमन्त्री हो नि त, तर लाज हुनुपर्ने स्थिति आज प्रधानमन्त्रीलाई देखेर हाँस्नुपर्ने
यो त हामी जनताले पनि एउटा भारतले नेपालीलाई पनि कुनै रूपमा हेपिरहेछ र सीमा विवाद पनि ऊ सुन्न चाहँदैन भन्ने एउटा प्रष्ट सङ्केत हो। अर्को यहाँका राजनीतिक दलका शीर्ष नेताहरू भारत परस्त छन्, भारत गएर लम्पसार पर्छन् र देशका जनतालाई हामी भारतसँग यो काम गऱ्यौँ यो गऱ्यौँ भनेर भन्नको लागि मात्रै उनीहरूले प्रचारवादी गर्छन्। तर भारतसँग नतमस्तक भएर भारतले दिए दियो, अब उही अहिले भने जस्तो राँगा भैँसी दियो भने पनि बोकेर आउने र यहाँका खास चाहिँ विवादहरूतर्फ चाहिँ दर्बिलो रूपमा आवाज उठाउन नसक्ने हामी प्रश्न देख्छौँ।
भने एकपटक त इन्डियनहरू नेपालीसँग डराउने भइसकेका थिए नि सर, जेसुकै भए पनि केपी ओलीको पालामा सत्यमेव जयते कि सिंहमेव जयते भनेर संसदबाट प्रश्न त गरे हो नि केपी ओलीले, नक्सा जारी गरे हो नि, ए नेपालको केपी ओली भनेर डराइरहेको थिए उनीहरू। अहिले यो हालतमा ल्याइपुर्यायो, हेर्दा हेर्दै नेपालको प्रधानमन्त्रीलाई भैँसी दिएर पठाउनेमा पुर्याइदियो नेपालले, इन्डियाले अहिले।
यो चाहिँ अब हाँस्नु कि रुनु भएको छ हामीलाई पनि। हेर्नुहोस्, अब त्यो गतिविधि देख्दा हाँस उठ्छ, तर देशको अस्मिता इज्जत होइन, त्यो गर्दा चाहिँ अब एकदम आम नेपालीले अब लज्जाले सिरै निहुरिनु पर्ने अवस्थासम्म आइसक्यो होइन। अब केपी ओलीले एउटा जुन त्यो बेला एउटा साहस देखाएर एउटा सिङ्गो देश एकत्रित बनाउनु भएको थियो, त्यसको उहाँले क्रेडिबिलिटी पनि पाउनुभयो, त्यो आधारमा चुनाव पनि जित्नुभयो होइन। अब पछिल्लो समय उहाँले पनि
त्यसपछि अरू के के भयो भयो त्यो छुट्टै कुरा भयो, तर कम्तीमा यो कुरा त थियो नि कम्तीमा होइन, नेपालको प्रधानमन्त्री भनेर डराउँथे क्या इन्डियनहरू, सबैको मुखमा नाम थियो नि त केपी ओली भनेर, भूमि मिछो हाम्रो भनेर रडाएकै छै गर्थे नि त त्यो त।
हो
यस्ता यस्ता भिडियो बनाएर हाल्थे मिडियामा, हेर्नुहोस् त, कति एउटा फियर, एउटा क्रेज त थियो। अहिले त नेपालको प्रधानमन्त्री आएर भैँसी लिएर गयो भनेर बस्नुपर्ने स्थिति आयो नि त।
तपाईँले भने जस्तो प्रचण्डको भन्दा केपी ओलीको चाहिँ भारतप्रति अडान राम्रो देखिन्थ्यो, त्यसको हामीले स्वागत पनि गऱ्यौँ होइन। अब केपी ओलीले त्यो चुच्चे नक्सा मात्रै सार्वजनिक गर्नु देशले नै एउटा उत्सव मनायो, तथापि अब त्यसका काम हुनेतर्फ चाहिँ अगाडि बढ्नलाई न त्यसपछिको कुनै सरकारले ठोस पहल गर्न सक्यो होइन। अब न हेर्नुहोस्, त्यो सर्वोच्च अदालतबाट आदेश भए पनि सरकारले गर्ने हो, सर्वोच्च अदालतमा त्यो मुद्दा पेशी चढेर कहिले पालो पनि आएन र अब सरकारले सीमा ल्याउन ठोस पहल पनि गरेन, भारतले पनि चासो दिएन। त्यस कारण यो सीमा चाहिँ कुनै न कुनै रूपमा भारतले हडपेर त्यो भोग गरिरहन चाहन्छ भन्ने चाहिँ प्रश्न भइरहेछ।
फेरि यता बाबा अवतारमा प्रकट भए, यसमा नि के अर्थ छ? पुरै चाहिँ गेरु वस्त्रधारी बाबा अवतारमा प्रकट भयो नि त प्रचण्ड, महाकालेश्वर मन्दिरमा गएर क्या त्यो सांस्कृतिक कुटनीति हो कि त्यो एउटा उनको चाहिँ माओवादको विचलन स्खलन हो कि के हो त?
यसको
यसलाई कसरी हेर्ने क्या प्रचण्डको बाबा अवतार?
यो चाहिँ भारतमा गएर होइन, भारतले जे जे भन्यो मानेर आउनु यो लम्पसारवाद हो। अनि कम्युनिस्ट चरित्र उदाङ्गो पनि हो। हेर्नुहोस्, कम्युनिस्टहरू जनतालाई भ्रममा हाल्न अथवा विशेष गरी अझ त्यसमा कम्युनिस्टहरू एउटा नास्तिक देखाउँछन् तर उनीहरू पनि आस्तिक रहेछन् भन्ने यसले देखायो। अर्को चाहिँ यो भ्रम चाहिँ जनतालाई पार्ने र आफू चाहिँ आफ्नो एउटा व्यक्तिगत स्वार्थको लागि कुन हदसम्मका गतिविधि गर्छन् भन्ने प्रेम प्रष्ट भएर उनले जसरी भारतमा गएर गेरु वस्त्र लाए, उनले आफ्नो एउटा क्यारियरमा पनि गेरु वस्त्र लाएर उनले चाहिँ आफ्नो हैसियतमा पनि गेरु वस्त्र लाए। अब प्रचण्ड त राजपात छोडेर अब वृन्दावनतिर अथवा चाहिँ धार्मिक उसमा गए हुन्छ पश्चाताप गर्न भन्ने यसले बोध गरा।
होइन, तर उहाँलाई त एकदम चित्त दुखाएको छ नि त यस्तो कुरा गर्दाखेरि। यो त एकदम ओहो नेतृत्वले यति राम्रो काम गर्यो, सांस्कृतिक कुटनीति गर्यो, देश हितमा गर्यो भनेर प्रशंसा गर्नुपर्ने, नेपालीहरू कस्तो भएको जे कुरामा पनि नेगेटिभ देख्ने, गाली मात्र गर्ने, धिक्कार छ भन्दै थियो क्या प्रचण्ड त अस्ति आएर। त्यो गर्न मिल्छ त तपाईँहरूले? हामीले सबैले हामीले गर्न नहुने काम गर्यौँ रे क्या।
सुन्नुहोस्,
एकदम धन्यवाद प्रचण्ड, गेरु वस्त्र लाएर राम्रो काम गर्नुभयो, महान गर्नुभयो भनेर ताली बजाउनु पर्थ्यो रे उहाँले भनेको।
हिजो चाहिँ विदेशी इसाईका पैसाले, विदेशीका पैसाले होइन यहाँ चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाउने यिनै नेतृत्व हुन्। आज गएर हिन्दू धर्मप्रति नतमस्तक भएर जस्तो भारतको आशीर्वाद, भारतको सहयोग, भारतसँग हामी छौँ भनेर जसरी नतमस्तक भएर पेश भएका छन्, यसको त हामी आम नेपाली जनताले भर्त्सना र नालायकीपन हो भनेर गाली गर्नुपर्छ।
हजुर।